So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ माध्यमिक तह अध्ययन अनुमति पत्र लाइसेन्सको प्रतियोगितात्मक परीक्षा सम्बन्धी विज्ञापनको सूचना रहेको छ। नेपाल सरकार शिक्षक सेवा आयोग सानीठिमी भक्तपुरले चाहिँ भर्खरै मात्र 2081 साल 4 महिना 26 गते चाहिँ यो सूचना प्रकाशन गरेको छ र यो सूचनामा चाहिँ म साथीहरू तपाईहरुले माविको लाइसेन्स दिनको लागि चाहिँ के कस्तो योग्यताहरू आवश्यक पर्छ, कसरी चाहिँ लाइसेन्सको लागि दरखास्त पेश गर्ने, कति शुल्क लाग्छ, कहिले परीक्षा हुन्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ म डिटेल्समा भन्न गइरहेको छु। त्यही भएर यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ यस्तै अन्य अपडेटको लागि अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ माध्यमिक तह अध्ययन अनुमति पत्रको चाहिँ विज्ञापन सम्बन्धी सूचना हो र यो चाहिँ भर्खरै मात्र आज 2081 साल साउन 26 गते प्रकाशन भएको सूचना हो र यहाँ के भनिएको छ भने यस आयोगको मिति 2081 साल 4 महिना 25 को निर्णय अनुसार माध्यमिक तह अध्ययन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन गर्नुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2081 साल 4 महिना 26 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त दिन हुन आह्वान गरिन्छ भनेको छ। तपाईहरुले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ र साथीहरू, तपाईहरु माविको लाइसेन्सको अनलाइन फर्म भर्न चाहनुहुन्छ र तपाईहरुलाई अनलाइन फर्म भर्न आउँदैन भने यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डी सेवामा गएर मेसेज गर्नुहोला। तपाईहरुले चाहिँ हाम्रो टिमले अनलाइन फर्म भरिदिने व्यवस्था मिलाएको छ केही सर्टेन पैसा लिएर र पछि तपाईहरुको चाहिँ एक्जामको बेला एडमिट कार्ड झिक्न पनि सहयोग गर्नेछौँ। त्यसै गरी अरू यहाँ के भनेको छ भने उम्मेदवारले आयोगले तोकेको अनलाइन फारम भर्नुपर्ने आवश्यक सम्पूर्ण विवरणहरूको नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना भनेको तपाईको सिग्नेचरको फोटो, न्यूनतम योग्यताको लब्धाङ्क पत्र तथा तालिमको प्रमाणपत्र भरी सिङ्गल दस्तुरको लागि चाहिँ तपाईहरुले 2081 साल भदौ 23 गतेभित्र रातको 12 बजे, दोब्बर दस्तुरको लागि चाहिँ तपाईहरुले 2081 साल 5 महिना 30 गतेभित्र रातको 12 बजेभित्र आयोगको अनलाइन दरखास्त प्रणाली www. अथवा https:/license.tsc.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्नुपर्ने रहेछ। यो लिङ्क चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा नि छ, तपाईहरुले डाइरेक्ट गएर ट्याब गर्न सक्नुहुन्छ। र म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन भनेको छ। र तपाईहरुले चाहिँ सिङ्गल दस्तुरमा भदौको 23 गतेभित्र रातिको 12 बजेभित्र अनलाइन फर्म भरिसक्नुपर्ने हुन्छ। र झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। त्यसै गरी साथीहरू, विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। यो विज्ञापन नम्बर चाहिँ 41 81 82 हो र परीक्षाको किसिम चाहिँ तपाईहरुको लिखित परीक्षा हुन्छ, वस्तुगत मल्टिपल चोइस क्वेसन हुन्छ, एउटा प्रश्न हुन्छ र त्यसको चारवटा उत्तर हुन्छ। त्यसमा तपाईहरुले सही लागेको उत्तर चाहिँ टिक लगाउने अथवा गोलो भर्नुपर्ने हुन्छ। र 3 नम्बरमा रहेको छ दरखास्त दस्तुर चाहिँ तपाईहरुलाई 1000 रुपियाँ लाग्नेछ फर्मको। त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल भाद्र 23 गते, मैले अघि पनि भनिहालेँ। र दोब्बर दस्तुर तिरेर चाहिँ तपाईहरुले 81 साल भाद्र 30 गतेसम्म भर्न सक्नुहुन्छ। र उम्मेदवारको उमेरको हद भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ। र दरखास्तको माध्यम भनेको चाहिँ विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्ने हुन्छ र आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा पनि प्रयोगकर्ताको पुस्तिका हेर्न सकिनेछ भनेको छ। र तपाईहरुलाई हामीले अनलाइन फर्म भरिदिने व्यवस्था नै गरेका छौँ भनेको छौँ अघि फर्स्टमै। हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ। र 8 नम्बरमा रहेको छ परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ 2081 साल कार्तिक 10 गते दिउँसोको 1 बजे हुन्छ तपाईहरुको इक्जाम चाहिँ। र परीक्षा चाहिँ कहाँ हुन्छ भन्दा परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश, अब तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ त्यही प्रदेश अन्तर्गतको जिल्लाहरूमा। र अन्य विस्तृत जानकारी चाहिँ आयोगको वेबसाइटमा पछि चाहिँ प्रकाशन गरिनेछ। त्यसै गरी साथीहरू, तपाईहरुले लाइसेन्सको फर्म भरिसकेपछि तिर्नुपर्ने दरखास्त दस्तुर बुझाउने विधि चाहिँ तपाईहरुको अनलाइनबाट पनि रहेको छ र अफलाइन पनि रहेको छ। र अहिले चाहिँ अनलाइनै सजिलो हुन्छ। आयोगको पोर्टलमा फारम भरिसकेपछि सबमिट गरिसकेपछि चाहिँ तपाईहरुलाई त्यहाँ ई सेवा, खल्ती अथवा आइएमई पेबाट चाहिँ तिर्ने अप्सनहरू रहेको छ। यो भिडियो पज गरेर पढ्नुहोला अथवा तपाईहरुलाई हामीले अनलाइन फर्म भरिदिँदा हामी नै तपाईहरुको चाहिँ पेमेन्ट गरिदिन्छौँ, तपाईहरु ब्याङ्क गइरहनु पर्दैन। त्यसै गरी 11 नम्बरमा रहेको छ दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ तपाईहरुले 2081 साल 5 महिना 23 गतेसम्म चाहिँ राति 12 बजेभित्र राजस्व सूचना प्रणालीबाट सूचीकृत भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2081 साल 5 महिना 24 गतेभित्र ब्याङ्किङ कारोबार हुने समयभित्र चाहिँ भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। र दोब्बर दस्तुरको लागि चाहिँ 30 गते राति 12 बजेभित्र र त्यसको भोलिपल्ट 31 गते ब्याङ्किङ कारोबार हुने समयभित्र चाहिँ भौचर उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। तर उक्त मिति 2081 साल 5 महिना 24 गते वा 81 साल 5 महिना 31 गते सार्वजनिक बिदा परेमा चाहिँ तपाईहरुले कार्यालय खुलेको दिन बुझाउन सक्नुहुन्छ त्यसको भोलिपल्टै। र 12 नम्बरमा रहेको छ आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ अब तपाईहरु नेपाली नागरिक हुनु पर्यो फर्स्ट त। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली संशोधन 2057 को नियम 6 घ 1 बमोजिम चाहिँ अयोग्य नभएको र सोही नियमावलीको 9 उप 1 अथवा 9(7) बमोजिम योग्यता पुगेको हुनुपर्नेछ। त्यसैगरी तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछ। त्यसैगरी 13 नम्बरमा रहेको छ तपाईहरुले अपलोड गर्नुपर्ने कागजातहरू। तपाईहरुलाई चाहिँ के कस्तो कागजातहरू चाहिन्छ भन्दाखेरि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो अनि दस्तखतको नमुना भनेको छ तपाईको सिग्नेचरको फोटो, त्यसपछि न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तपाईहरुले ब्याचलर पास गर्नु पर्यो न्यूनतम माविको लाइसेन्सको लागि, त्यसको लागि चाहिँ मार्कसिट चाहियो। त्यसै गरी तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र, अब तालिमहरू लिनुभएको छ भने त्यसको प्रमाणपत्र, त्यसै गरी समकक्षता भनेको चाहिँ विदेशी शिक्षण संस्थाबाट चाहिँ तपाईहरुले पढ्नु भएको छ भने तपाईहरुले चाहिँ नेपालमा समकक्षता गरेको प्रमाणपत्र चाहिन्छ। त्यो चाहिँ स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा चाहिँ JPEG अथवा PNG फर्मेटमा चाहिँ बढीमा 200 KB को साइजमा चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। अब कमा लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारम भर्दा सोही प्रदेश पनि छनौट गर्नुपर्नेछ। नेपालभरि एकै समय एकै दिन हुन्छ परीक्षा, तर एक व्यक्तिले एकभन्दा बढी प्रदेशमा दरखास्त दिन पाउनुहुने छैन। त्यसै गरी ख नम्बरमा भनेको छ आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दरखास्त दस्तुर नबुझाएको लगायत रित नपुगेको कुनै पनि शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन र तपाईहरुले एक्जाम दिन पाउनुहुन्न। त्यसरी गमा भनेको छ दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता वा तालिम प्रयोजनको लागि गणना गरिएको छैन। त्यही भएर तपाईहरु चाहिँ सिङ्गल दस्तुरको अन्तिम दिनसम्ममा चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यसै गरी घ नम्बरमा भनेको छ अपाङ्गता भएको कारण आफै लेख्न नसक्ने दृष्टिविहीन वर्गको लागि चाहिँ न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले चाहिँ सहयोगी लेखत माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिई प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा रहेको रोस्टरबाट लेखन सहयोगी लिनको लागि इकाइले अनुमति दिइनेछ। त्यसैगरी च नम्बरमा भनेको छ आयोगको वेबसाइट www.tsc.gov.np बाट डाउनलोडमा गई क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सकिनेछ भनेको छ। यो पाठ्यक्रम चाहिँ मैले अघि देखाएको हाम्रो फेसबुक पेजमा पनि राखिदिएको छु र यसै च्यानलमा म पाठ्यक्रम सम्बन्धी एउटा भिडियो पनि बनाउँछु। तपाईहरुको सिलेबसमा कस्तो कस्तो कन्टेन्टबाट चाहिँ सोध्नेछ, कस्तो कस्तो कन्टेन्टहरू पढ्नुपर्छ भनेर। त्यसै गरी अन्तिममा पुनश्च भनेको छ शिक्षक अध्यापन अनुमति पत्रको अनलाइन दरखास्तमा सहज पहुँचको लागि तल दिएको क्युआरबाट स्क्यान गर्न सकिनेछ भनेको छ। यो क्युआरमा तपाईहरुले स्क्यान पनि गर्न सक्नुहुन्छ। सो लाइसेन्स सम्बन्धी आजको भिडियो यति नै। तपाईहरुलाई कन्फ्युजन रहेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेमा मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला for more updates. So thank you everyone.